6000मा इसिडीमा काम गर्ने शिक्षकहरूले त्यति पारिश्रमिकमा काम गर्नु परेको छ। यो विभेद भएको छ। यिनै सरकारी कुराहरूलाई चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ जानकारी गराउने उद्देश्य मात्र हो आज हाम्रो। आजपछि हामी एकैचोटि 21 गते, यद्यपि तपाईँहरूको मिडियाले मलाई इन्टरभ्यू लिइरहनु भएको छ, शिक्षा मन्त्रालयले हामीलाई वार्तामा बोलाइरहेको छ। अहिले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय नेपालमा नभएको र हाम्रो माग भनेको मन्त्रीको उपस्थितिमा यो वार्ता प्रारम्भ गर्नुपर्छ भनेर भनेको हुनाले उहाँले अब 15 गते बेलुका आउने, 16 गतेदेखि हाम्रो वार्ता निरन्तर ढङ्गले अगाडि बढ्ने वातावरण चाहिँ बनिरहेको छ। यो आजको भनेको यो जानकारीमूलक, प्रचारमुखी आन्दोलनको एउटा रूप मात्र हो।